आज म दुईटा फुलकोपी अनि पाँचवटा सानसानो आलु लिएको छु। फुलकोपी पनि सानसानो दुईटा हो। म यसलाई अब काट्छु, काटेर म अब बोइल गर्छु। मैले आलु फुलकोपी धोएर रेडी गरेँ। अब म बोइलिङ गर्छु। मैले आलु र फुलकोपी काटकुट गरेर धुइधा गरेर रेडी गरेँ। अब म बोइल गर्छु। मैले कराई बसाएर पानी उमाल्नुलाई पानी कराईमा हालेर रेडी गरेँ। पानी उम्लिँदैछ। म अब फुलकोपी र आलु हाल्छु, बोइल गर्छु। मैले कराईमा फुलकोपी आलु हालेर बोइल हुँदैछ। अलिकता निमक हाल्दैछु बोइल गर्नुलाई, थोडा हल्दी हाल्दैछु। एकछिन बोइल गर्नुको लागि मैले ढाकिदिएको छु। आलु र फुलकोपी बोइलिङ भयो। अब म उतार्छु। म अब उतार्दैछु। आलु र फुलकोपी बोइलिङ भयो। म अब आलुको बोक्रा छिल्छु। म अब आलुको बोक्रा छिल्दैछु। मैले आलुको बोक्रा छिलेर रेडी गरेँ। अब म पकाउँछु। मैले ग्यास जलाएर कराई बसाएँ। कराई तात्यो। म तेल हाल्दैछु, प्याज हाल्दैछु, लसुन अदुवा काँचो खुर्सानी मैले पिसेको थिएँ, हल्दी हाल्दैछु, टमाटर हाल्दैछु, निमक हाल्दैछु, जिरा हाल्दैछु, थोडा मिट मसला हाल्दैछु, फुलकोपी हाल्दैछु। फुलकोपी र आलु मैले बोइल गरेर राखेको थिएँ। अब यसलाई भाजी बनाउँछु म। आज चाहिँ म एकदम सुक्ना बनाउँछु आलु र फुलकोपीको रेसिपी। एकदम सुक्ना फ्राई गर्दैछु मैले। आज मैले मसला हालेछु, फ्राई गरेर रातो रातो बनाउने हो। कोही कोही टाइममा मैले मसला पनि हाल्दैन। आज चाहिँ मैले रातो गर्नुको लागि फ्राई गर्ने आलु र कोपी फ्राई गर्दैछु, रातो बनाउँछु। अब म ढाक्छु, ग्यास कम्ती गरेर पकाउँछु। अब म ढक्कन खोल्दैछु। पाक्यो, रातो रातो पनि भयो, फ्राई भयो। फुलकोपी र आलुको फ्राई सब्जी भयो। मैले फ्राई गरिसकेँ। अब हजुरहरूलाई मैले बनाएको यो रेसिपी कस्तो लाग्यो हेर्नुहोला। हजुरहरूले पनि यसरी फुलकोपी आलुको यसरी फ्राई गरेर खानुहोला अनि उबालेर यसको पानीहरू फाल्नुहोला, किनभने आजकल मेडिसिन हालेको हुन्छ सब्जीहरूमा, त्यही भएर बोइलिङ गरेर पानी फालेको। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो नयाँ नयाँ रेसिपी भिडियो यसरी देख्न सक्नुहुन्छ। फेरि सब्सक्राइब पनि गरिदिनु होला।